भन्दा बढी मत हुने छैन। त्यो मात्रै नभनौँ, हामीले मतगणना गर्न प्रारम्भ गर्नुभन्दा अगाडि कुन कुन ओडाको कुन कुन मतदान केन्द्रमा कति कति मत खसो र त्यो बाहिरी आँखाले हेर्दा अस्वाभाविक लाग्ने हुन्छ कि हुँदैन। अर्थात् उदाहरणको लागि कहीँ 100% मतदान भयो, सुन्दा साह्रै राम्रो, बुझ्दा अत्यन्त कठिन। यस्तो विषयलाई समेत हेरेर यदि अस्वाभाविक मतदान भएको छ भने आयोगले त्यसलाई फेरि अर्को मतदान गर्छ। तर यो चाहिँ कुनै पनि तरिकाबाट गरिएको यो मतदानलाई अवाञ्छित तरिकाबाट यसलाई प्रभावित गर्ने कामलाई हामीले सहँदैनौँ र त्यो मान्दैनौँ भनेर भनेका छौँ। अघि भर्खरैको बैठकमा पनि त्यो निर्णय भएको छ। यसमा ढुक्क हुनुहोस्, यो तथ्याङ्क तपाईँको त्यो सुन्दर कलमले लेख्नुपर्ने छैन। यो प्रेस कार्ड प्रयोग गर्ने विषय चाहिँ अब अहिले हामीले निर्णय गरेर सबै पठाइसकेकै छौँ। अब 6वटा डकुमेन्ट नभएको त्यही मात्रै भएको कोही हुनुहुन्छ र अप्ठ्यारै पर्छ भने हामीले त 6वटा डकुमेन्टबाट पाउने त भनेर भनिदिएको छ। ती 6वटा नभएको र त्यही एउटा मात्रै भएको हुनुहुन्छ भने त्यसलाई हामीले अलिकति छुट्टै ढङ्गले विचार विमर्श गरौँला। अहिले यसमा मैले योभन्दा धेरै भन्दिनँ। तपाईँको मतदानको अधिकार सुरक्षित राख्नको हामी संवेदनशील छौँ। 6वटा डकुमेन्ट मैले पढेर सुनाउनु परेन है त, तपाईँलाई क्लियरै छ। अब यो अघि अलिकति यो निर्देशन भयो कि भएन, प्रेस विज्ञप्ति मात्रै कि भनेर भन्नुभएको छ। हामीले अहिले चाहिँ जेइओसी भनेर हामीले जोइन्ट इलेक्सन अपरेसन सेन्टर भनेर स्थापना गरेका छौँ। गृह मन्त्रालयको सहसचिवज्यूको संयोजकत्वमा सबै सुरक्षा निकायका यो चाहिँ प्रथम श्रेणीका अधिकृतहरू भएको त्यो समिति छ र त्यसले कहीँ कुनै सूचना आउन साथ हामी यतातिर कागजको हकमा प्रेस विज्ञप्ति निकाल्छौँ भने त्यसले तत्तत् निकायलाई जहाँ जे समस्या आएको छ, कहीँ वाद विवाद भएको होला, कहीँ झैझगडा भएको होला, कहीँ कसैलाई चाहिँ प्रचार प्रसारमा अवरोध भएको होला, त्यसलाई हामीले सिधै निर्देशित गर्छौँ। यो दुईटा कुरा सँगसँगै हुन्छ। अब यो भोजभतेर गर्न नियन्त्रण गर्ने भन्ने विषय छ। यो स्वाभाविक रूपले मैले अघि भनेको विषयले पनि इङ्गित गर्दछ। अहिले हामीले यो अघि मैले सुरुमा राखेको कुराले पनि भनेको छ, स्थानीय तहका सम्पूर्ण सुरक्षा निकायहरू जो क्रियाशील छन् तिनले देख्लान्। अहिले खटिएको चाहिँ मोबाइल टिम, त्यसै गरेर सुरक्षाको निम्ति खटिएका कर्मचारी लगायत जो कोहीले पनि त्यसलाई आफ्नो कर्तव्य सम्झेर हामीलाई सूचना दिनुहोस्, कारवाही गर्ने निकायले कारवाही गर्नुहोस् भनेर भनेका छौँ। त्यसकारण यो सम्पूर्ण रूपले निषेधित छ। अब अघि यहीसँग रिलेटेड तपाईँले एउटा प्रश्न चाहिँ सोध्नुभयो, कसैको भोलि नै बर्थडे परेछ, धुमधामले बर्थडे मनाउँछु भनेछ, अब बाहिर निस्किन पाएन, अब भित्रै गर्ने कुरालाई, घरभित्रको कुरालाई आयोगले त्यति धेरै हेर्न पनि हुँदैन होला। यसलाई पनि तपाईँको सुझाव पाऊँ। बाहिर निस्केर त्यो चाहिँ अब चाहिँ गएर म चाहिँ यही बेला बर्थडे छ उम्मेदवारको, अब अरूले गरेकोलाई पाइयो है, फेरि अरूको विषयमा मैले भनेको छैन। उम्मेदवार, राजनीतिक दल अर्थात् निर्वाचनमा प्रभाव पार्ने व्यक्तिहरू सकेसम्म यो 3-4 दिनभित्र जन्मिएका नपरुन् है भन्ने अपेक्षा छ। परिहाले भने पनि भित्रै बसेर जो जे गर्नुपर्ने छ गरौँ, त्यो गरेको कुरो पनि फोटो खिचेर फेरि सामाजिक सञ्जालमा नहालुन्। 4 गतेपछि त उहाँहरूलाई हामीले स्वतन्त्र छोडिहाल्छौँ। यति भने यसमा बडा राम्रो चाहिँ एउटा जिज्ञासा राख्नुभएको छ। पहिले बुथ कब्जा भएका ठाउँमा के गर्ने, यो क्वेसन चाहिँ अप्ठ्यारो। पहिले नै बुथ कब्जा भएका ठाउँमा त हामीले फेरि चुनाव गरिहाल्यौँ नि, अस्ति नै 86 ठाउँमा गरेकै हो। तर तपाईँको सङ्केत के हुनसक्छ भने अलिकति अस्वाभाविक मतदान भएका ठाउँहरू हुनसक्छ यो। त्यसकारण अहिले हामीले संवेदनशील मतदान केन्द्रहरूको व्याख्या विश्लेषण गर्दा त्यहाँ भएका गतिविधिहरूका अतिरिक्त 64 सालदेखि 79 सालसम्म भएका त्यहाँका घटनाहरू, साथसाथमा अलिकति अस्वाभाविक मतदान भएका केही स्थलहरूलाई समेत विशेष सूचीमा राखेका छौँ। त्यो दिन हामीले केही ठाउँहरूमा हवाई गस्ती पनि गर्नुपर्छ भनेर त्यो पनि आवश्यक तयारी गरेका छौँ। त्यसकारण कहीँ कतै कसैले यो बुथ कब्जा गरेर जित्छु भन्ने सोचाइ नराख्दा हुन्छ, पहिलो कुरो। दोस्रो कुरो, बुथ कब्जा गरेर जितेर आउनेले तपाईँ हाम्रो हित र समृद्धि गर्दैन। त्यो त बेइमान हो नि। लोकतन्त्रलाई माथि बेइमान गर्नेहरूले यो मुलुकको समृद्धि, लोकतन्त्रको विकास, हाम्रा कुरा यी चाहिँ निर्वाचनको स्वच्छतामा काम गर्दैनन्।
त्यस्तालाई त तपाईँहरूले पनि ठाउँको ठाउँ रोक्नको निम्ति आवश्यक हामीलाई चाहिँ सूचना पनि दिनुहोस्, हामी पनि त्यसमा चाहिँ जान्छौँ। अहिले साह्रै राम्रो कुरा उठाउनु भयो। अब हामी यसलाई सोध्छौँ, अन्तिम दिन एउटा चाहिँ आह्वान गर्ने कि भन्ने हो, छोटो होइन, 5 मिनट जतिको एउटा कुनै आह्वान गर्दा राम्रै होला। अब त्यसलाई हामीले चाहिँ 3 गते बेलुका 3-4 बजेतिर कुनै टाइम गरेर तपाईँहरूलाई सूचना आउँछ। तपाईँको माग सम्पूर्ण रूपले पुरा भयो, काम चाहिँ गर्न बाँकी छ, गरौँ, त्यसले राम्रै सन्देश जान्छ जस्तो लाग्यो। तपाईँहरूसित फेरि पनि भेटघाट हुन्छ। मैले चाहिँ 4 गते चाहिँ अलिकति दिउँसो पनि एकचोटि अलिकति केही भन्न पर्छ कि अलिकति देशभरि भएको घटनालाई लिएर भन्ने सोचाइ मात्रै हो, यो फाइनल होइन, अन्तिममा त हामी भेट हुन्छौँ भनेकै हो। अब यो सीमा सुरक्षाको व्यवस्था चाहिँ 72 घन्टादेखि रोक्ने भनेर अब त्यो दुई देशको चाहिँ हाम्रो चाहिँ तत्तत ठाउँका साथीहरूले निर्णय नै गरिसक्नु भएको छ। मलाई लाग्छ अहिले यो बन्दै भइसकेको अवस्था छ, यसमा हामीलाई कुनै त्यस्तो ठुलो इस्यु छैन। समानुपातिक तर्फका उम्मेदवारहरूको विषयमा कानुनमा स्पष्ट व्यवस्था नभए पनि आयोगले आजै अहिले निर्णय गरेर हामीले तयारी गरिराखेका छौँ। यो निर्णय गर्न चाहिँ बाँकी छ, हामी छलफलमै छौँ। जसको जुन जिल्लाको मतदाता नामावलीमा नाम छ त्यही जिल्लाबाट यो बन्द सूचीको नाम हेरेर उम्मेदवारको परिचय पत्रसम्म दिने गरी व्यवस्था गरिदिए राम्रै होला भन्ने आयोगले सोचेको छ। यसलाई हामीले सम्बन्धित प्रदेश तथा जिल्ला निर्वाचन कार्यालय मार्फत यो बन्दोबस्त गर्न प्रयास गर्छौँ। अब मतदाताको नाउँमा अरूले मतदान गर्न पाउने भन्ने कुरै भएन अहिले यसपालि। यसमा चाहिँ अलिकति प्रश्न के पारौँ भने यसमा बिचमा पनि आयोगले निर्देशन जारी पनि गरिसकेका छ। जो अशक्त मतदाता हुनुहुन्छ, दृष्टिविहीन हुनुहुन्छ, बिरामी वा अन्य कारणले काम गर्न नसक्ने चाहिँ के अरे मत दिन नसक्ने हुनुहुन्छ, उहाँहरूको हकमा आफैसँग आएको एका घरको, ऐनले नै भन्छ त्यो एका घरको उहाँको सहयोगी र त्यो भएन भने चाहिँ त्यहाँको निर्वाचन मतदान अधिकृतले चाहिँ त्यो मतदान कक्षमा गएर उहाँले भनेको ठाउँमा मतदान गरिदिने भन्ने कानुनी व्यवस्था छ। त्यसकारण अब कहीँ कसैले यतिजनाको त म हाल्न पाऊँ, हामीले त सुनेका यतिजनाको चाहिँ फलानालाई दिउँ, यति चाहिँ हामी गर्छौँ नि भन्ने यदि कसैले गर्छ भने हरेक मतदाता बराबरी हो, सबैले मतदान गर्न जान्दछन्, सक्छन्, जान्दैनन् भने ती सोधेर गर्न पाइने व्यवस्था भएको हुनाले अब वारेस राखेर मतदान गर्ने दिन गए, वारेसले अरू अरू के के काम गर्ने हो गरे हुन्छ। यो मतदानको दिन आफैले भनेको उम्मेदवार वा चाहिँ राजनीतिक दलको चिन्हमा मतदान गर्ने व्यवस्था हामी स्ट्रिक्टली यसलाई चाहिँ कार्यान्वयन गर्छौँ। तपाईँहरूले पनि यसलाई तदनुसार चाहिँ सूचना प्रवाह गरिदिनको निम्ति म अनुरोध गर्दछु। पर्सामा भेटिएको चाहिँ मतपत्र भन्नुभयो, त्यो नक्कली भनेपछि चाहिँ त्यस्तै भयो भने नक्कली हो होइन, हाम्रो जस्तै मतपत्र निस्केको होइन, त्यो काहीँ कतै रङै मिल्दैन। त्यसकारण त्यो निर्वाचन आयोगको नक्कली मतपत्र भन्ने खाले छैन, हामीले हेऱ्यौँ त्यसलाई पनि त्यो धेरै फरक छ। आयोगको मतपत्र छुट्टै छ, त्यसकारण चिन्है फरक छन्। त्यसकारण यदि कसैले नमुनाको रूपमा बनाएर प्रचार प्रसारको सिलसिलामा गरेको भए त्यो भिन्दै विषय हो। हाम्रो जस्तै मतपत्र नक्कली मतपत्र छापेर ल्याउन सक्ने मिसिन छ जस्तो हामीलाई लाग्दैन। हामी यसमा अत्यन्त ढुक्क छौँ, तपाईँहरू ढुक्क हुनुहोस्। कोही आन्तरिक यो कसरी छापिन्छ भन्ने कुरा पनि बुझ्न चाहनुहुन्छ भने पनि हामी त्यो समय सन्दर्भसँगै अहिले कस्तो प्रविधि छ भनेर भनौँला। अब यो पैसा छाप्ने मिसिन आदि इत्यादि बनाएको त त्यो अलि लामो समय त्यसलाई हेरेर होला, हाम्रो त त्यो गोठभित्र छ, कसैले देखेकै छैन कस्तो मतपत्र छ भनेर, अब कसरी नक्कली बनाउन सक्छ, त्यही दिन मात्रै देखिन्छ। त्यस कारण यसमा हामी कुनै पनि चाहिँ ढुक्क छौँ त्यसमा। अब पूजाआजा गर्ने बर्थडेको कुरा अघि नै भने नदोहोऱ्याउँ होइन, आदि इत्यादिका कुरा हामी आन्तरिक अब कसैको भित्र हुने कुरादेखि बाहेक अब ठुल्ठुला पूजाआजा पनि 5-6 गतेपछि गरे भइगयो होइन। अब अलिकति यो तुलसीको आहुति दिने यस्ता खतरा खुत्रुक छन् भने आफू घर परिवारका मान्छे खुसुक्क बसेर भइगयो। त्यसकारण यस्तामा हामी त्यति वरि गर्दैनौँ, कसैले त्यस्तो दुस्साहस नगर्ला। त्यो पनि उम्मेदवारले र राजनीतिक दलको मत माग्ने मान्छेले चाहिँ नगरिदिए हुन्छ। 3-4 दिन गर्दैमा भगवान् रिसाउँदैनन्, त्यसलाई मिलाएर भगवान्सित आफै मिलाउनुहोस् कुरा। अब मैले त्यसमा के भनौँ। अब मतदाता शिक्षाको विषय मैले अब कतिको पुगेको छ भन्ने विषयमा हामीले योपल्ट सबै वडालाई परिचालन गरेर गाउँपालिका र नगरपालिकाको वडा मार्फत सामुदायिक चाहिँ सामाजिक परिचालकहरू परिचालन गऱ्यौँ। एक दोस्रो, सबै गैर सरकारी संस्था, सामाजिक संस्थालाई अनुरोध गरेर तपाईहरुको कार्यक्रम अन्तर्गत हामीले डकुमेन्ट दियौँ र त्यहाँबाट परिचालन गर्ने प्रयत्न गर्यौँ र अरू सामाजिक सञ्जाल लगायत मिडियाहरू मार्फत गरिएको विषय तपाईहरुलाई थाहा नै छ। कुनै पनि साप्ताहिक पत्रिकासँग हाम्रो कुनै पनि आग्रह, पूर्वाग्रह अथवा अर्को कुनै पनि त्यस्तो नहोस्, गरौँ नगरौँ भन्ने विषय केही होइन। आयोगले यो सम्बन्धी कार्यदल बनायो। कार्यदलले प्रचार प्रसारको सन्दर्भमा यो विधि चाहिँ अवलम्बन गरौँ भन्यो, त्यही विधि अन्तर्गत यो कार्यहरू गरिएको हुनाले र अघि यहीसँग जोडेर मैले भने निर्वाचन प्रचार प्रसारको विषयमा निर्वाचन आयोगले कसैलाई आजका मितिसम्म रु 1 पनि भुक्तानी दिएको छैन। अब भुक्तानी नदिँदै घोटाला भयो भने यो फेरि नयाँ टाइपको घोटाला होला, यसलाई पनि हामीले पनि बुझ्छौँ होइन। मैले प्रश्न तपाईँलाई पारेँ, रु 1 कुनै पनि सञ्चार माध्यम अथवा कुनै पनि सामग्री उत्पादन गर्ने निकाय वा अहिले हामीले स्थानीय यो चाहिँ निर्वाचन अधिकृतको कार्यालय र जिल्ला निर्वाचन अधिकृतको कार्यालयमा दैनिक भ्रमणभत्ता लगायतका कामको लागि भुक्तानी गर्नको निम्ति निकासा गरे बाहेक गरेको छैन। तपाईँले भनेको कुरा भुक्तानीको बेलामा हामी हेर्छौँ र तपाईँले भनेको चासोलाई पुरा गर्नको निम्ति आयोग प्रतिबद्ध छ। मैले योभन्दा धेरै यसमा नभनौँ। बागमती सभ्यता लगायतको सुकुम्बासीको विषय हामी कहाँ प्रष्ट रूपमा जानकारी नआएको विषय भएको हुनाले मैले ठ्याक्कै त्यसमा अहिले प्रवेश गर्न सकिनँ, तर अहिले नै हामी त्यहाँको सम्बन्धित पक्षसँग कुराकानी गर्छौँ र यो निर्वाचन हुनुभन्दा अगाडि कुनै पनि किसिमका यस्ता कामहरू, मतदातालाई असर पर्ने कामहरू, त्यसमा पनि अब यो 48 घन्टाको अवधिमा काम गर्छ भने त्यो निकाय पनि कारवाहीको दायरामा आउनुपर्छ। हामी स्पष्ट रूपमा यो जानकारी गराउँछौँ। उम्मेद्वारको योग्यताको विषयमा मैले यसलाई अलिकति व्याख्या गरिदिनुपर्छ कि जस्तो लाग्यो, एकै मिनटमा सकौँला। सबभन्दा पहिले उम्मेद्वारको योग्यताको विषयमा उम्मेदवारी दर्ता गर्नुभन्दा अगाडि आयोग जान्दैन, शून्य छ। जब उम्मेदवारी दर्ता भयो, समानुपातिक तर्फको उम्मेदवारी हामीले 2 गते र 3 गते गऱ्यौँ, 4 गतेदेखि बल्ल उहाँको योग्यताको प्रश्न उठ्यो, उम्मेदवार भएपछि उठ्छ। प्रत्यक्षतर्फको हकमा हामीले 23 गते उम्मेदवारी दर्ता गऱ्यौँ र भन्यौँ 24 गते 25 गते हामीले समय दिएर नै के भन्यौँ भने उहाँको विषयमा कहीँ कतै योग्यताको विषयमा प्रश्न छ कि भनेर हामीले सोध्यौँ, सार्वजनिक गऱ्यौँ। हामीले त्यो चाहिँ राजपत्रमा नै प्रकाशित गरेको छ त्यो कार्यक्रममा उम्मेदवारको योग्यताको विषयमा उजुरी दिने भनेर। त्यहाँ कसैले उजुरी दिएन, दियो भने त्यहीँको ती कारवाही भयो, कतिपय ठाउँमा त्यो कारवाही पनि भयो। त्यो भइसकेपछि 27 गते हामीले अन्तिम नामावली निस्क्यो उम्मेदवारको। 27 गते पछि निर्वाचनको यो चाहिँ मतगणनाको परिणाम ननिस्किएसम्मको अवधिमा सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता हुन्छ। उसले 7 दिनको अवधि, ऐनले लेखेको भएको हुनाले ऐनमै छ, 7 दिनको अवधि दिएर स्पष्टीकरण सोध्छ। स्पष्टीकरण आयो भने त्यो स्पष्टीकरण र यदि कसैले स्पष्टीकरणको जवाफै दिएन भने त्यो सहितको डकुमेन्ट आयोगमा आउँछ। आयोगले आवश्यक बुझ्नुपर्ने कुराहरू भनिसकेपछि अघि तपाईँले सोधेको प्रश्नमा त्यो विषयमा हामीले आफै जान्यौँ भने हामीले आफै निर्णय गरिहाल्छौँ, तर हामीले निरूपण गर्न नसक्ने विषय छ भने, जस्तो उदाहरणको लागि मैले अब यति भन्दा कसैलाई अप्ठ्यारो नहोला कि कुनै विषयमा यस्तै हामीले निर्णय गर्नु पर्यो, हामीले त्यो निजको यो पद चाहिँ लाभको पद हो कि होइन भनेर सम्बन्धित निकायमै सोध्यौँ, उनले के पद ग्रहण गरेको छ भन्दा हामी त जान्दैनौँ नि त, सोध्यौँ, उहाँले दिएको प्रमाणको आधारमा हामीले डिसिजन गऱ्यौँ। त्यस्तै अरू कुनै पनि विषयमा आयोगले आफै निरूपण गर्ने विषय छ भने 7 दिनभित्र आयोगले निर्णय गर्छ, 8 दिन पुर्न पाउँदैन। अर्को निकायलाई सोध्नुपर्ने छ भने त्यो अवधिमा हामीले सोधेर क्लियर हुन्छौँ। किन पनि हामी त्यसो गर्दछौँ भने हामीले गरेको निर्णयमाथि सम्मानित अदालतमा पुनरावेदन लाग्छ। हाम्रो निर्णयको मसी नसुक्दै अन्तरिम आदेशको झड्का खान आयोगलाई पनि इच्छा छैन, हुँदैन। तर त्यसो भनेर आयोगले आफूले गर्ने प्रशासनिक अथवा अर्धन्यायिक प्रकृतिको निर्णय नगर्न पनि सक्दैन। त्यसपछि फेरि हामी जाने बाटा हाम्रा पनि छन्। सम्झिनुहोस्, यति गरिसकेपछि कुनै उम्मेदवार, क भन्ने उम्मेदवारले मत परिणाम पनि प्राप्त भयो, भने त्यसपछि पनि उहाँको योग्यताको विषयमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा लाग्छ, त्यो पनि कानुनी व्यवस्था छ। त्यो 5 वर्ष अवधिसम्म उम्मेदवार ढाँटेर, उम्मेदवारले कुनै योग्यता ढाँटेर आएको छ भने त्यो एउटा चाहिँ खतराको तरवार सधैँ त्यो घाँटीमा झुन्डिराखेकै हुन्छ, कहाँबाट डिसिजन हुन्छ भन्ने कुरो मात्रै हो। अहिले हामी यति बेला आएका उजुरीहरू यो मत परिणाम चाहिँ घोषणा हुनुभन्दा अगाडिको हकमा हाम्रो निर्णयको दायराभित्र छ। हामी निर्णय जे आउँछ न्यायोचित ढङ्गले कागज पत्र, प्रशासनिक डकुमेन्टहरू र त्यहाँ भएका चाहिँ प्रमाण कागजको आधारमा उपयुक्त निर्णय गर्छौँ। मैले यसमा यति भने। अब त्यसपछि यो यातायात सञ्चालनको विषय चाहिँ, यातायात सञ्चालनको विषय एउटा तपाईँहरूको हकमा यो होइन, मैले उहाँहरूको नि भनेर सुरु गर्दा राम्रो होला भनेको, तपाईँहरूको हकमा केही भनिरहनु पर्ने छैन, होइन? क्लियर छ नि, होइन? त्यो भनिरहेन मैले। अरू लगायत यहाँ हामीले यसलाई नचाहिने भनेर प्रश्न लेखेका छौँ र तपाईँहरूलाई पनि 3 गते तपाईँहरूलाई हाम्रो चाहिँ अनुमति चाहिन्छ भनेको हो र होइन। 3 गते त कसैकै अनुमति नलाई चलिहाल्छ गाडी, 3 गते हो नि त शनिबार त। त्यसकारण 4 गतेको बिहानसम्मै पनि, बिहान भनेको 4-5 बजेसम्म, उज्यालो नहुनुभन्दा अगाडिसम्म हाम्रो कुनै अनुमति चाहिएन। 4 गते नै चलाउनु पर्यो भने पनि जो अनुमति प्राप्त गरेका सवारी साधनहरू छन् तिनको विषयमा पर्दै परेन अनुमति नलिनु पर्ने भनेर तोकिएकाको हकमा, लिनुपर्नेको हकमा प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा रहेको समिति, मलाई लाग्छ त्यसमा पत्रकार महासङ्घको प्रतिनिधि पनि हुनुहुन्छ कि जस्तो लाग्छ, होइन? र प्राइभेट सेक्टरको प्रतिनिधि पनि हुनुहुन्छ। तपाईँहरूले निर्णय गरेर यो मतदाताको सहजताको लागि यतिसम्म गरौँ भनेर भन्नुहुन्छ भने त्यो निर्णय नै हाम्रो निर्णय हो। हामी यति ढुक्क छौँ, किनभने तपाईँहरू समेत भएको समितिले नराम्रो निर्णय गर्दै गर्दैन भन्ने हाम्रो विश्वास छ, त्यो भनेर दिइएको छ। त्यसैले तपाईँहरू सबै हामी नै छौँ, तपाईँहरूको सबै पहिले सुझाव दिएर तदनुसार गरिएको हो। अझै पनि पुगेन भने अब अलिकति समय गयो, अबको सुझाव चाहिँ अर्को निर्वाचनमा मात्रै राख्ने पर्छ कि जस्तो छ, किनभने समय गयो। हामीले तपाईँहरूका सबै सुझाव सल्लाहलाई लिएरै गरेका छौँ, त्यसरी चल्छ भनौँ। दोस्रो, मैले अब अलिकति यो निजी क्षेत्रको प्रसङ्ग पनि उठाउनु भएको थियो। यसमा चाहिँ आज एउटा प्रश्न पनि उठ्यो, नेपाल सरकारले त सार्वजनिक बिदा दियो, त्यो सार्वजनिक बिदा स्वतः प्राइभेट सेक्टरमा सर्दो रहेनछ, उसको आफ्नो नियम हुँदो रहेछ। आज आयोगले चाहिँ अब छलफल गरेर निर्णय गरेर, यो पनि एक किसिमको प्रचारै भन्दा पनि हुन्छ, मतदाताहरूको सुविधाको लागि उक्त 2 दिन बिदा मिलाइदिनुहोस् भनेर हामी निजी क्षेत्र र गैर सरकारी क्षेत्रलाई पनि अनुरोध र आह्वान गर्ने। अब हामी बाध्य गर्न सक्दैनौँ, नेपाल सरकारलाई नि अनुरोधै गरेका हौँ। नेपाल सरकारले कसले त अनुरोध एक दिनका लागि गरेको थियो, हामीले त डबल पायौँ 2 दिन। मैले सिधा नढाकी भन्दाखेरि हामीले 4 गतेका लागि भनेको थियौँ, 5 गते समेत थप्यौँ। प्राइभेट सेक्टर झन् उदार भएर 2 दिन मागेको 3 दिन दिनुहुन्छ भने पनि मतदाताको सुविधाका निम्ति गरिएको काममा आयोग खुसी व्यक्त गर्दछ। यसमा अरू केही गर्नुपर्ने विषय लाग्दैन। र अन्तिम विषय मतगणनाको विषय तपाईँहरूले राख्नुभएको छ। यो अत्यन्त महत्त्वपूर्ण पनि विषय हो। मतगणना सबै मतपेटिकाहरू सङ्कलन भएको लगत्तैदेखि मतगणना प्रारम्भ गर्ने भनेर भनेका छौँ, तर यो सम्पूर्ण रूपले निर्वाचन अधिकृतज्यूको जुरिस्डिक्सनभित्रको विषय हो।